आज यसो खेततिर धान हेर्न गएको, रमाइलो हो, हरियाली भएर छ। यसो उता यो चाहिँ हाम्रो गाउँतिरको खेत हो। अनि चारैतिरबाट हाम्रो हरियाली पहाडले घेरेको ठाउँ र जङ्गल पनि छ हाम्रोतिर, सबै छ। सबैतिर हल्का हल्का दृश्यहरू भिडियोहरू लिएको छ। अनि त्यहाँ देखिरहेको छ अहिले चाहिँ गाउँपालिका, हाम्रो डङ्गीछान गाउँपालिकाको भवन। अनि त्यो भेगको केही फुटेजहरू छ यसमा। यो चाहिँ हाम्रो बिच गाउँको बिच खेती भएको हो। यो चाहिँ हाम्रो जङ्गल, गाउँको जङ्गलतिर पनि यसो घुम्न गएको। अनि यो रुख चाहिँ यहाँनिर एउटा रुख रहेछ, फल पनि फलेको रहेछ। र के को फल हो यो चाहिँ थाहा भएन मलाई, कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला। र यहाँनिरको खेत पनि पहिला त हाम्रै थियो, अहिले चाहिँ खै कसको छ थाहा छैन, त्यत्तिकै रहेछ, खोला पसेछ, सिद्धिन लागेको छ नि। पहिला चाहिँ हाम्रै थियो।
यो फल चाहिँ के को रुख हो यो म चिन्न सकिनँ है। यो फल पनि रहेछ यहाँ, के को फल रहेछ यो, के को रुख रहेछ मैले त चिन्न सकिनँ।
फल चाहिँ के को खै मलाई त थाहा भएन, यो रुख के को कसैलाई थाहा छ भने भनिदिनु होला, के काम गर्छ यसले।
तपाईँलाई थाहा छ भने भनिदिनु होला। यहाँनिर ठुलो भएर चाहिँ
राम्रो राम्रो फलेको रहेछ, ट्याक्क ट्याक्क सानो।
फल त नै सबैतिर छ, यहाँ भुइँमा पनि रहेछ।
तर योभन्दा ठुलो हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई। मैले देख्दा चाहिँ यत्र त तल मुख भुइँमा पनि झरेको रहेछ दुई चारवटा।
कुन फल हो यो थाहा छ भने भनिदिनु होला।
कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला।
यसको रुख चाहिँ यही हो, पात रुख। कसैलाई थाहा छ भने भनिदिन सक्नुहुन्छ, भनिदिनु होला, मलाई चाहिँ थाहा भएन ल।
रुख पनि यही हो। म चाहिँ अब जङ्गलदेखि माथि बाहिर निस्किसकेँ, धान लगाएको खेततिर।